यस्तो छर्ने हुन्छ साथीहरू, यस्तो भाङ्गोको फल यस्तो। अहिले चाहिँ पुरै सुनै फल्ने गरी बनाइराख्नु भएको छ। बिहानै भाङ्गो छर्नको लागि चाहिँ बिहानै गाईहरू निस्केर चाहिँ यता नास्ता खाँदैछन् हो। के के पाक्दैछ हो भित्रतिर?
जीवन पाक्दैछ।
तरकारी? के को तरकारी पकाउनु लाग्यो?
आलु अनि साग अनि मासु।
के को मासु? ए अस्तिको? ए कतिखेर जोड्ने हो?
खै कति बेला।
अब जोड्ने नि। ए खरानी निकाल्नु भयो आज? ए माथि ताउलो लिनु जानुभएको थियो कि दाइले। र गाजाङ गुजाङ पानी खाने भाँडाहरू। म त मेरो मल फाल्ने, मल पनि फाल्ने छ। आज अलि ठुलो भयो कि अडान नि। त्यो हलो त नाङ्ने हुन्न नि छोरी मान्छेले। हलो नाङ्ने हुन्न रे, पछि तिम्रो बच्चाहरू रोएर रोएर काथिलान्। त्यही भन्छन् त नि, साँच्चै हो कि बोल्दै हो बुढेसकालका मान्छेहरूले त्यही भन्छन् के नि।
खाने माने है घर घर।
अब भाङ्गो छर्नको तयारी, अनि फेरि पुवाको बुटामा नि मल राख्नु पर्यो नि, त्यसो भए राम्रो हुन्छ। बर्खा जति त लाग्दैन होला त्यो नि, राखेको नराखेको त कहाँ मिल्छ र नि। आमा छोरीको काम मल भुराउने। यहाँ दाइले चाहिँ के जङ्गल फाल्नु हुने रे, नजोड्दै एकपल्ट खनेर सिद्धाउनु पर्छ। कस्तो मासी र नि, हो कि साँच्चै? राम्रा राम कति बनाउनुहुन्छ हो? ढलाउने भुराउने पो होला त। लौ लौ भुराउ भुराउ, त्यो दिदीसँग भुराउ त लौ। त्यही त भुराउ भुराउ दिदीसँग। साँच्चै खतरा रहेछ नि भाँड्याको जरा त, खतरा रहेछ नि। ऊ त्यत्रो त्यत्रो भएर त यति एक पाटै सिद्धाउनु भएको रहेछ।
हो स्याबास।
त्यो तल होइन रे, खनेको माथि मात्रै भुराउने रे। लौ लौ लौ, तिमीहरूको मासी अलिअलि खर्च गर्नु पर्यो के। ओहो समीक्षाले पनि गर्छ हो। ओइ त्यो दिदीको उपर नराखिदिउ न। समीक्षाले छिटछिटो ऊ दिदीले सिद्धाउनु भयो, तिमीले पनि छिटछिटो गर्नु पर्यो। हो स्याबास स्याबास, यस्तो पो त हो, यसरी सिक्नुपर्छ हौ कामहरू।
अहिले
हो हो, कस्तो जाँगर लाग्यो हो र भरे, सुनै फल्छ होला सायद।
हो अहिले म गइरह अब
दाइले सुन फलाउनुहुन्छ, तपाईँले के फलाउनुहुन्छ? चाँदी के चाँदी फलाउनुहुन्छ?
डाइपर फलाउनुहुन्छ म त।
दाँत भाङ्गो फलाउँछु भन्नु न, अचार खाने भागो। यता आऊ रे यता। अब तलतिर नफाल न त्यो झुम्मा, त्यो झुम्मा फालेर के गर्ने के? तिमी जान्नौ? जाऊ छोरी साउ, जाऊ जाऊ समीक्षा जाऊ, जाऊ न जाऊ, दिदीसँग जाऊ न जाऊ। अब जोत्न जाने है, यता नास्ता खाँदैछन् रोटी। नखाने तिमीले?
अघि नै खाएँ।
माथि खायो, राम्रो पो छ त। म एउटा
सुरा काङ्गो जोलिस भयो।
के को छोप?
टिम्बरको छोप।
म टिम्बरको छोप खान्न।
बिना छोप बाँधे खाने
ला बाङ्ला।
कति राम्रो रोटी क्या, आटाको भन्दा नि राम्रो छ नि। हेर्दा त खाने लहर लाग्ने जस्तो छ।
आऊ त बिगास।
दुःख गरेर भाङ्गो उब्जाउँछौँ हामीले। भाङ्गो फलेपछि चाहिँ भाङ्गो पनि काट्ने हुन्छ, फल पनि बेचेर अचार खाने हुन्छ। अनि यति धेरै काम गर्नुपर्छ कि बिहानदेखि डाला काटेर मल बोकेर छेतर्नु पर्यो होइन, अनि खन्नु पर्यो पहिलो ढिक खनेर, अनि त्यसपछि फेरि जोत्नुपर्छ, अनि खाना पकाउनु पर्यो, खानु पर्यो। कामै काम, पुरै टाउको कनाउने फुर्सद पनि पाउँदैन के। कस्तो काम हुन्छ भने कस्तो काम। कति छिटो छर्नु भयो, कति छिटो, कति छिटो। किन खानुहुन्छ? खै हाम्रो भाङ्गोको फल देखाइदिउँ त। हामीले त यस्तो पो छर्छौँ त नि, यस्तो छर्छौँ, यस्तो पो छर्ने हुन्छ त भाङ्गो। काँडै छर्दै गर्दा उम्रिन भने खट्टम होला, खट्टम। भाङ्गोबाट धेरै फाइदा हुन्छ नि त। हामीले त गाँजा बनाउँदैनौँ, गाँजा बनाउँदा समात्छन्। फल यस्तो बनाउने, चामलसित साट्ने, खाने, अनि लोकता उडार्ने, काट्ने, डल्लो बनाएर बेच्ने, पैसा आउँछ। एकैछिन पछाडि अब जोत्ने हुन्छ साथीहरू। अब यो भाङ्गोको बिउ छर्दै लगतै। ल ल ल, दुईजनाले नार्नु पर्यो होइन जोत्ने तयारीमा। त्यो गोरुको सिङले बाङ्ग्रा साङ्ग्रा उस्काइदिला नि, कट्रो सिङ हो यो। राम राम राम। नारा घरका हुनुहुन्छ, नारा घरका हुने। ल अब सुरु, अब भाङ्गो छर्न सुरु। भर्खर छेउ हाल्दैछन् दुई फर्का। कति मजाले जोत्छन् नि द्वार द्वार, तर सिङै खतरा के। आमामा यति खतरा सिङ छ कि, यति खतरा सिङ। पुरै जिङको बारी छ। पट्याउँछन् र गोरु, मान्छेभन्दा गोरु कति ठुल्ठुला छन् त्यहाँ। फर्काउनु फर्काउनु। हो देङ्ना भए हुन्थ्यो क्या। ल ल ल, समीक्षाले कति खतरा खन्ने हो। यसरी राम्ररी छरे जोते पो फल खाने होला, अचार खाने होला नि। फलबाट चामल खाइला, लोक्ताबाट पैसा आउला। खन न छिटो तिमीले नि। जति भए नि छ जङ्गल त सक्दैन हौ गाँडो गोला जाला तिमीले।
सिंहवाला गाई आयो, सिंहवाला गाई रे।